अनि सेनाले गरेन भन्ने एउटा। अर्को, सेना परिचालन संविधानले कसरी हुन्छ भनेर लेखेको छ, त्यो संविधानलाई तोडेर सेना आफै बाहिर निस्क्यो भने यसको अन्तर्राष्ट्रिय प्रोटोकलहरूको एगेन्स्टमा हुन्छ, जसको हामी पक्ष राष्ट्र छौँ। र शान्ति सेनामा नेपाल एक नम्बरको सम्मानमा रहेर विश्वभरि काम गर्दै आएको छ। आफ्नै देशको संविधान विपरीत भनेको सुरक्षा परिषदको निर्णय र आदेश विपरीत सेना आफै बाहिर निस्किने भने भोलि शान्ति सेनामा पनि कटौतीमा जान्छ। अनि जसले सेना परिचालन गर्न आदेश निर्देश गर्नुपर्ने हो त्यो चुपचाप बस्ने अनि सेना आफै बाहिर निस्किने कुरा त्यस्तो हुन्छ? लोकतन्त्र पनि भन्ने, संविधान मान्ने पनि भन्ने,
सेनालाई दोष लगाउने ठाउँ छैन,
सेनालाई दोष लगाउनु त कुनै ठाउँ छैन, त्यो अनपढहरूले भन्ने हो। इन्टरनेसनल प्रोटोकल्सहरू संविधान मान्छु भन्ने त अझ मेरो भनाइ त सेना बाहिर निस्केर नेतालाई झ्याम्की झ्याम हानिदिनु पर्थ्यो भन्ने हो। राष्ट्रपति प्रधानमन्त्री आफै अपदस्थ गर्नुपर्छ संविधानको होइन, संविधानले त्यही दण्ड दिनुपर्छ नेताहरूलाई भनेको छ, जो देश विरोधी हुन्छ, देशघाती हुन्छ।
त्यो अलि उदण्ड हुन्छ कि?
यसरी तपाईँको महाकालीदेखि लिएर एमसिसीसम्म देश बेच्छ नि, त्यसलाई सरकारलाई त त्यतिन्जेलसम्म मात्रै मान्ने हो सेनाले, जतिन्जेल उसले सार्वभौम सत्ताको रक्षा गर्न सक्छ। अस्ति सार्वभौम सत्ताको रक्षा गर्न नसक्ने भएपछि संविधानको धारा 267 बमोजिम सेनाले त्यही कर्तव्य पालना गरेको। त्यति बेला सरकार सरकार भनेन, आफै सरकार निर्माणका लागि गठनका लागि वार्तामा बोलायो नि। त्यो संविधानको धारा 267 बमोजिम नेपाली सेनाले गरेको हो। मैले पहिलेदेखि भन्दै आएको थिएँ, मान्छेले पत्याएनन्, बाध्यात्मक अवस्थामा त त्यही धारा लागू भयो। संविधानको धारा 267ले सरकारले सार्वभौम सत्ता रक्षा गरुन्जेल, राष्ट्रियता रक्षा गरुन्जेल मात्रै सरकारले भनेको मान्ने हो, नभए त्यो सरकारलाई पनि अपदस्थ गर्न सक्छ, अर्को सरकार निर्माणका लागि उसले इनिसिएसन लिन सक्छ। संविधानको धारा 267ले दिएको अधिकार हो। यही कुरा मैले आजभन्दा 5 वर्ष अगाडि भन्दाखेरि मलाई मुद्दा लगाए, मलाई जेल हाल्नका लागि हतकडी लाएर हिरासतमा धेरै दिन राखे। हेर्नुहोस् है, मैले यो कुरो पहिले भनेको, अहिले लागू भयो 267, फेरि पनि लागू गर्नुपर्ने दिन आउँछ, आउँदैछ। किनकि सेनाले अस्ति सार्वभौम सत्ताको रक्षा गर्न सकेन नि त, आफै भाग्नुपर्ने प्रधानमन्त्रीले गर्न सक्छ त। यसरी सार्वभौम सत्ताको रक्षा गर्न नसक्ने, असमान सन्धि गर्ने, देशघाती तपाईँको चाहिँ सन्धि सम्झौता गर्नेहरूलाई सेनाले पनि अपदस्थ गर्न सक्छ सरकारलाई भन्ने कुराको, अर्को सरकार निर्माणका लागि इनिसिएसन लिन सक्छ भन्ने अर्थ संविधानको धारा 267 हो। त्यो धारा 267 अस्ति प्रयोग भइसकेको छ, त्यो संवैधानिक थियो सेनाले गरेको। अब अहिले त यिनीहरूले संसद पुनर्स्थापना गरेर सेनापतिले पनि संविधान बाहिर गएर यसरी चाहिँ सरकार निर्माणका लागि चाहिँ असंवैधानिक काम गरेको भनेर कारवाही गर्नुपर्छ भन्ने यिनीहरूले षड्यन्त्र रच्दैछन्। 267 बमोजिम सेनाले अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि अपदस्थ गर्नुपर्छ, किनकि यिनीहरू नेपालको असंलग्न परराष्ट्र नीति विपरीत चीनलाई टुक्र्याउने खेलमा संलग्न छन्। नेपालको अन्तर्राष्ट्रिय छविमा जब सरकार स्वयंले, राष्ट्रपति स्वयंले दाग लगाउन थाल्छ, त्यस्तो राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, सेनाले अपदस्थ गर्नुपर्छ, संविधानमा छ।
नेपाल प्रहरीको जो हरिबिजोग देखियो त्यो आन्दोलनमा होइन, त्यसको जिम्मेवार नेपाल प्रहरी नै हो या फेरि यी राजनीतिक दलहरू या फेरि समाज?
अर्को एउटा सशस्त्र प्रहरी बिर्सिनु भयो, सशस्त्र प्रहरी क्याम्पबाट एकजना पनि बाहिर निस्केन हो। सेनालाई मात्रै भनिरहेछन् मान्छे। सशस्त्र भनेको अर्धसैनिक बल हो, हो कि होइन? सशस्त्र प्रहरी निस्केन त बाहिर, किन कसैले केही नभनेको? एउटै कारण थियो, गृहमन्त्री सन्त्री राजीनामा दिएका थिए, मन्त्री परिषद बैठक बस्ने स्थिति थिएन, प्रधानमन्त्री स्वयं भागेका थिए, आदेश आएन, चुपचाप बस्यो। अर्को प्रहरीलाई पहिले आदेश भइसकेको थियो र बाहिर निस्केका थियो, होइन र? त्यो पनि आदेशसम्म त्यतिसम्म थिएन, प्रधानमन्त्री गृहमन्त्री कता कता थियो भने प्रहरी पनि चुप लागेर अब हामीलाई आदेश पनि आएको छैन, के गर्नुपर्छ गर्नुहोस् भनेर भन्थे। सशस्त्र प्रहरी अब देशलाई चाहिने कि नचाहिने? कि नेपाल प्रहरीभित्रै अर्को एउटा दङ्गा प्रहरी भनेर बेग्लै महाविभाग गठन गर्ने हो कि, अथवा सशस्त्र प्रहरी भन्दा पनि अझै बलियो हतियार सहितको नामै अर्धसैनिक बल भनेर राख्ने हो कि सशस्त्र प्रहरी बल भन्दा पनि? त्यस्तो पो जरुरी छ कि? आवश्यकता परेको बेलामा आदेश नकुरिकन दङ्गा नियन्त्रण गर्न दङ्गा प्रहरी दौडे जस्तो पो गर्ने हो कि?
यो सारा कुरो हेर्नुपर्नेछ अब बन्ने संविधान, अब बन्ने कानुनमा। हेर्नुहोस्, अनि सेना मात्रै भनाइ भनाइ गर्ने, खोइ सशस्त्र प्रहरी किन मान्छेहरू प्रश्न गर्दैन? नेपाली सेनाले पनि यसो भनेको छैन, तर हामी पढे लेखेका बुझेका मान्छे रक्षा सुरक्षा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति प्रोटोकल पढ्ने विद्यार्थी भएकोले हामी जतिको विद्यार्थीले त बुझ्छौँ, राजनीति नै गर्नेले त झन् बुझ्नु पर्दैन। यसो भएको हुनाले यी हावादारी हावादारी प्रश्न लिएर आएर नेपाली सेनाको मानमर्दन गर्न खोज्ने जति छन् यिनीहरू देशविरोधी हुन्। नेपाली सेनालाई अन्तर्राष्ट्रिय स्तरमा बदनाम गर्न खोज्ने केही नयाँ दलहरू आएका थिए, सेना अन्त्य गर्नुपर्छ भन्नेहरू।
घटाउनुपर्छ, सङ्ख्या घटाउनुपर्छ।
प्रचण्डले पनि पहिला भनेकै हो, अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै बालुटारमा। यस्तो बेफाकको कुरा गर्न हुन्न। देश बलियो बनाउने, देशलाई बचाउने सेना हो। सबै नेपाली युवालाई पञ्चायतकालमा जस्तो एनसिसीमा भर्ना गरेर अनिवार्य सैनिक स्वयंसेवामा राख्नुपर्छ। सेना नै राष्ट्रिय ऐक्यबद्धताको आधार हो, सेना नै राष्ट्रिय एकताको प्रतीक हो। नेपाली सेना भूकम्पमा यसैले बचायो, बाढी पहिरोमा यसैले बचायो, राष्ट्रिय सङ्कट आएको बेलामा अस्ति यसैले बचायो। हर एक घरका हर एक नागरिक राष्ट्रिय सेनामा भर्ना हुनुपर्छ र त्यसले 2 घन्टा काम गर्नुपर्छ देशको खाली जमिनमा। अस्ति 67 अर्बको चामल इन्डियाबाट ल्याइयो, आउने वर्षै रोकिन्छ भनेको सङ्गठनलाई राष्ट्र सेवामा जोड्नुपर्छ, उत्पादनमा जोड्नुपर्छ।
अन्तरिम सरकार जो बनेको छ नि, यो प्रशंसा भन्दा पनि आलोचना भइरहेको छ। यति पपुलर फेस थिए होइन, भगवान जस्तो मानिएका थिए नि कुलमान घिसिङ, हाम्रो जगदीश खरेल छन् नि पपुलर फेसहरू त।
को पपुलर थियो? जस्तै अमेरिकन एजेन्ट तपाईँको चाहिँ लोकप्रिय हुन्छ। जगदीश खरेल अमेरिकन एजेन्ट होइन, वेबसाइटमै राखिदिएको थियो त। अमेरिका चाहिँ साह्रै राम्रो देश हो कि, त्यसले के गर्छ भने अरू जस्तो लुकाइ लुकाइ पैसा खाएर ढाँटेर राख्दैन, उसले वेबसाइटमै राखिदिन्छ हाम्रो एजेन्ट यो हो भनेर।
प्रजातान्त्रिक देश हो।
त्यही भएर त अनि राखिदियो त।
साँच्चै यो तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
अब यो सुशीला कार्की तपाईँको होइन, जसको अनुभव केवल खराब मान्छेहरूले लेखेको खराब संविधान पढेको बाहेक कुनै छैन, जसको अनुभव कसरी राजनीतिक पार्टीको कार्यकर्ता भएर अनि राजनीतिक पार्टीको राजनीतिबाट टिकट लिएर बारको चुनाव लडेर जित्ने भन्ने बाहेक कुनै अनुभव छैन, जसको अनुभव राजनीतिक दलको कार्यकर्ता भएर कसरी न्यायाधीशमा नियुक्त भइन्छ भन्ने कुराको उहाँले थेसिस गर्नुभएको छ जीवनमा, अभ्यासमा, अनुभवमा। राजनीतिक दलको कार्यकर्ता भएर न्यायाधीश नियुक्ति हुने बाहेक अर्को कुनै अनुभव छैन, जसले जीवनमा यो देशलाई यसरी राम्रो बनाउन सकिन्छ कुनै भन्नुभएको छ, जसको ठगीमा ढाँटमा, है मैले ढाँटमा भन्न खोजेको, सबैभन्दा धेरै ठुलो अनुभव छ, जसले 5 दिनभित्रमा भ्रष्टाचार अन्त्य गर्न, सबलाई जेल हाल्न, टुँडिखेलमा ल्याएर सकिन्छ। एउटा प्रधानमन्त्री हुनका लागि यति झुटो बोल्ने त विश्वमै कोही छैन, यति नैतिकताहीन पनि अर्को मान्छे छैन, जसले आफ्नै हातले चन्द्र सूर्य रौन्जेल पृथ्वी रौन्जेल प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुन कहिल्यै मिल्दैन भनेर आफै लेख्नुभयो, तर बच्चाको रगतलाई सत्ताको तिर्खा मेटाउने पानी बनाएर पिउन पाएँ भने म चाहिँ हुन मिल्छ भनेर भन्नुभयो।
डक्ट्रिन अफ नेसेसिटी भन्नुभएको छ होइन?
नो, उहाँले कि चिट चोरेर पास गरे हो, कि त्यो पढाएको दिन उहाँ एब्सेन्ट हुनुहुन्थ्यो, कि बुढेसकाल लागेर विस्मृतिको रोगले बिर्सिनुभयो। डक्ट्राइन अफ नेसेसिटी भनेको त्यो होइन। यो होस गुमाउन आँटेका बुढाबुढीलाई सम्झाइदिउँ। अहिले भनेको के हो भने व्यवस्थै परिवर्तन गर्ने अर्को युगान्तकारी परिवर्तनमा चाहिँ डक्ट्राइन अफ नेसेसिटी लागू हुँदैन, ग्रन्डम प्रिन्सिपल लागू हुन्छ। अब अलिअलि सम्झिनु होला बुढेसकालमा पहिला पढेको ग्रन्डम प्रिन्सिपल भनेको के हो भने it's very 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 different from the Grundnorm theory. त्यो ग्रन्डम थ्योरी भनेको आन्दोलनमा बगेको रगत र आन्दोलनको आकांक्षा भइरहेको संविधानभन्दा पनि माथि हुन्छ, जसको परीक्षण संविधानको आधारमा गर्न मिल्दैन।
आन्दोलनको मागै संविधानभन्दा विपरीत थियो, संविधान बाहिरबाट, किनकि संविधानभित्रबाट भनेको त सुशीला कार्कीले नै दुईचोटि लेखेर सही गरे हो। प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुन मिल्दैन भनेर आफै भने हो नि त उहाँले। अब हो त्यो भन्दा बाहिरबाट सुशीला कार्कीले जानेको बुझेको पढेको संविधानभन्दा बाहिर प्रधान न्यायाधीश भइसके पनि प्रधानमन्त्री बन्न मिल्छ भनेको चाहिँ आन्दोलनको माग भएको हुनाले त्यो चाहिँ ग्रहणम हो। आन्दोलनले संविधानभन्दा बाहिरको, जस्तो अहिले राष्ट्रिय सभामा जेनजीलाई कसरी लाने भन्दैछन् यी बुढाबुढी होस गुमेका डाक्टर, प्रोफेसर, वरिष्ठ अधिवक्ताहरू, किनभने संविधानमा लेखेको छ त जेनजी राष्ट्रिय सभाको सदस्य हुन पाइँदैन, 35 वर्ष पुरा हुनुपर्छ, संविधान पनि मान्दैन, आन्दोलनको भावना बमोजिम हो। यो चाहिँ डक्ट्राइन अफ नेसेसिटी होइन, यो ग्रन्डम थ्योरी हो। पढ्नु ओर्नु छैन, पार्टी कार्यकर्ता भएर न्यायाधीश भएको छ, पास गरेको छ तपाईँको उस्तै डिभिजन लिएर आएर। म एक दिन यस्तो कार्यक्रम राख्छु कि उहाँको सबै सर्टिफिकेट देखाइदिन्छु, सबै यहीँ छ नि मसँग, अहिले पनि छ,
प्रधानमन्त्री बन्न योग्य हुनु हुँदैन है त्यसो भने उहाँ प्रधानमन्त्री बन्न योग्य कसरी हुनुभयो त उहाँ?
सबै देखाउँला होइन। हजुर,
त्यसो
मैले भनेको होइन, बुढीमा आफैले भने हो, आफै लेखेर साइन गरे हो, सम्मान गर्छु नि उहाँलाई। तर यति अनैतिक मान्छे, लोकप्रियता तपाईँले थाहा नपाएर पो भएको त होइन र?